नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा अवस्थित दुप्चेश्वर महादेव मन्दिर धार्मिक, सांस्कृतिक र आध्यात्मिक दृष्टिले अत्यन्तै सम्मानित शक्तिपीठका रूपमा स्थापित छ। भिरालो पहराको कडा शिलामा स्वभावत प्रकट भएको शिवलिङ्ग यहाँको प्रमुख पहिचान हो, जसलाई अलौकिक शक्तिले युक्त दिव्य स्थल मानिन्छ। यस कारणले दुप्चेश्वर महादेव इच्छा पूर्ति गर्ने महादेवका रूपमा भक्तजनबीच अगाध श्रद्धाका साथ पूजिनुहुन्छ। स्थानीय धार्मिक परम्परा र दीर्घकालीन जनमान्यता अनुसार सच्चा हृदय र श्रद्धाका लागि मन्दिरमा प्रवेश गरी निखालस भावले पूजा आराधना गर्ने भक्तजनहरूको मनोकामना अवश्य पूरा हुन्छ भन्ने विश्वास गहिरोसँग जरा गाडेर बसेको छ। विशेषतः सन्तान प्राप्तिको कामना राखी दम्पतिहरू यहाँको दर्शनमा आउने गर्छन्। दुप्चेश्वर महादेवले शक्तिपूर्वक सन्तानको वरदान प्रदान गर्नुहुन्छ भन्ने धारणा अत्यन्तै प्रचलित तथा आदरणीय छ। मन्दिरमा दैनिक रूपमा जिल्लाभरि मात्र नभई देशका विभिन्न भाग तथा विदेशमा रहेका नेपाली भक्तजन समेतको आगमन हुने भएकाले यहाँको धार्मिक गतिविधि निरन्तर सक्रिय रहन्छ। दुप्चेश्वर नेपालकै एक चर्चित धार्मिक पर्यटकीय स्थल हो। धेरैले पशुपतिनाथको दोस्रो रूपमा दुप्चेश्वर महादेवलाई मान्ने गरेका छन्। पौराणिक कथन अनुसार 400 वर्षअघि स्थानीय एक तामाङको दुहुनो गाई हराएपछि खोजी गर्दै जाँदा पहरोमा दुध चढाइरहेको भेटिएकाले उक्त ठाउँमा दुग्धेश्वर महादेव रहेको विश्वासमा प्रत्येक वर्ष धान्य पूर्णिमाका दिन विशेष मेला लाग्दै आएको छ। मेला भर्न राजधानी काठमाडौँ, धादिङ, रसुवा लगायत मुलुकका विभिन्न भूभागबाट भक्तजनहरू पुग्ने गर्छन्। मेलामा तामाङ, शेर्पा जातिका परम्परागत संस्कृतिको प्रदर्शन र स्थानीय उत्पादनहरूको बिक्री वितरण समेत हुने गरेको छ। भक्तिभावको तीव्रता र श्रद्धाको व्यापक उपस्थितिका कारण मन्दिरमा दिनहुँ भेटी दक्षिणाको रूपमा लाखौं रकम सङ्कलन हुने तथ्य स्थानीय सूचना परम्परा मार्फत प्रचलित छ। यसले दुप्चेश्वर महादेव प्रतिको भक्तजनको आस्था, विश्वास र महिमाको प्रभावलाई स्पष्ट रूपमा अभिव्यक्त गर्दछ। दुप्चेश्वरको वातावरण प्राकृतिक सौन्दर्य, आध्यात्मिक शान्ति र पर्वतीय दृश्यमानताले भरिपूर्ण छ। भिरको छेउमा अवस्थित शिवलिङ्गलाई प्रकृतिद्वारा स्वयं प्रतिष्ठित गरिएको मान्यताले यो स्थानलाई अन्य शिवधाम भन्दा विशिष्ट, रहस्यमय र अझ पवित्र बनाइएको छ। यसकारण दुप्चेश्वर महादेवलाई प्रकृति निर्मित दिव्य स्थलको रूपमा पूजा आराधना गर्ने परम्परा प्रवेशद्वारदेखि गर्भगृहसम्म आदरपूर्वक पालन गरिन्छ। प्रत्येक वर्ष धान्य पूर्णिमा, महाशिवरात्रि तथा अन्य पर्वहरूमा यहाँ विशाल मेला लाग्ने गर्दछ, जहाँ हजारौं भक्तजन दर्शन र पूजाको लागि आउने गर्छन्। तीर्थयात्रीहरूले भगवान शिवका चरणमा नमन गर्दै आध्यात्मिक शान्ति, स्वास्थ्य, समृद्धि तथा कुटुम्ब कल्याणको प्रार्थना गर्ने परम्परा धार्मिक अभ्यासको महत्वपूर्ण अङ्ग बनेको छ। समग्रमा दुप्चेश्वर महादेव मन्दिर नुवाकोटको धार्मिक पहिचानको केन्द्रबिन्दु मात्र होइन, नेपालभरिका भक्तजनको शक्ति, विश्वास, संस्कृति र आध्यात्मिक यात्राको शाश्वत आधारका रूपमा पनि स्थापित रहँदै आएको छ। यहाँको दिव्यता, महिमा र चमत्कारिक रहस्यले दुप्चेश्वरलाई राष्ट्रकै महत्वपूर्ण इच्छापूर्ति स्थलको मान्यता प्रदान गरेको छ।
मन्दिरमा आफै पुगेर स्वयं मेरै आफ्नै हातमुखले म पूजा गर्छु भन्ने चाहनेहरूको लागि चाहिँ यो विशेष जात्रा मात्रा अब मेलाको अवसर पारेर भन्दा पनि अन्य बार आइदिनु भयो भने पनि भगवान्ले कुनै पनि यो तिथि बार हेरेर उहाँहरूलाई पक्षपात गर्नुहुन्न, अघिपछि पनि गर्न सकिन्छ। अलिकति रमाइलो पनि हेरौँ, दर्शन पनि गरौँ भन्ने हो भने चाहिँ त्यो दिन चाहिँ अलिकति कष्ट उठाउनु पर्ने हुन्छ, लाइनमा बस्नुपर्ने हुन्छ। पूजा गर्नको लागि चाहिँ सोमबार र शनिबार विशेष गरी भिड हुन्छ, अरू बारहरू चाहिँ सामान्य हुन्छ, सहजै रूपमा गएर चाहिँ पूजा गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ त्यो बार तिथि मिति चाहिँ त्यसरी हेरेर आफ्नो आफ्नो अनुकूलता हेरेर म अलिक कष्टै उठाउँछु, अलिक भिडभाडमा रमाइलो बेलामा जान्छु भन्नुहुन्छ भने त्यसरी पनि आउन सक्नुभयो। मात्र पूजा गर्ने र यसो यहाँको चाहिँ वरिपरिका दृश्यहरू अन्य किसिमको चाहिँ अलि अब पर्यटकीय हिसाबले आउनुहुन्छ भने चाहिँ जुनसुकै बेला आउन सक्नुहुन्छ। त्यसरी आउँदाखेरि यहाँहरूलाई भरपुर सहयोग हुन्छ। क्षेत्र विकास कोषले यहाँहरूको असहजतालाई चाहिँ सहजता बनाउने काम गरिरहेको हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म नेपालको असाध्यै सुप्रसिद्ध धार्मिक स्थल दुप्चेश्वर महादेवमा आइपुगेको छु। तपाईले पछाडि देखिरहनु भएको छ यो नुवाकोट जिल्लामा अवस्थित असाध्यै सुप्रसिद्ध महादेवको मन्दिर दुप्चेश्वर महादेव मन्दिर दर्शन गर्नका लागि यति बेला म आइपुगेको छु। यो पहाडको शिरमा असाध्यै राम्रो, असाध्यै शक्तिशाली, जे वर माग्यो त्यही पुरा हुने दुप्चेश्वर महादेवको दर्शन गर्न पाउँदा मनमा छुट्टै आनन्दको महसुस भएको छ। हामीले विभिन्न सामाजिक सञ्जालमा हेरेका छौँ, यहाँका पुरानो इतिहास पढेका छौँ, विभिन्न किंवदन्तीमा लेखिएका छन्।
यो दुप्चेश्वर मन्दिरको एउटा छुट्टै आफ्नो ऐतिहासिक महत्त्व छ। दुप्चेश्वर मन्दिरको तल तारी खोला सलल्ल बगेको छ। यो सौन्दर्यले असाध्यै दर्शकहरूको मन लोभाउने गर्छ। यहाँ तपाईहरू सिँढी मार्फत यो मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। यहाँ दुप्चेश्वर महादेव लेखेको ठुलो बोर्ड छ। यही बोर्डमा धेरै श्रद्धालु भक्तजनहरूले तस्बिर खिच्ने गर्छन् र यो पहाडै पहाडको बिचमा यति शक्तिशाली दुप्चेश्वर महादेव मन्दिरको दर्शन गर्न आउने यो सौभाग्य हो। तपाईहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने दुप्चेश्वर महादेवको दर्शन गर्न आउनुहोला। तपाईले मागेको वर पुरा हुने यहाँ दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूले बताउनु भएको छ। यहाँ धेरैले सन्तान माग्न आउनुहुन्छ रे र उहाँहरूले आफूले मागेको वर पुरा हुन्छ र मन्दिरमा पुनः दर्शन गर्न आउने यो ऐतिहासिक महत्त्व छ। तसर्थ सबै आदरणीय दर्शकवृन्द जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरू काठमाडौँबाट आउनको लागि पनि असाध्यै नजिक, काठमाडौँबाट तपाईँहरू 2 देखि 3 घन्टाको बिचमा दुप्चेश्वर महादेव मन्दिर आउनुहुन्छ। यहाँ आउनको लागि पनि बाटोघाटोको असाध्यै राम्रो व्यवस्था मिलाइएको छ। हिउँद बर्खा नै गाडी चल्छ र अहिले त यस मन्दिर क्षेत्रमा धान्य पूर्णिमा नजिकै गर्दा विशेष रूपमा जात्रा मनाउने पनि तयारी रहेको यहाँका आयोजक टिमहरूले बताउनु भएको छ। सबैलाई दुप्चेश्वर आउनका लागि निम्ता गर्दै हामी दुप्चेश्वर दर्शन गर्दै गर्दाका केही दृश्यहरू देखाउँछौँ। हस्, नमस्कार।
सोमबार र शनिबार चाहिँ व्यापकै रूपमा मान्छेहरू आउने गर्नुहुन्छ।
भिड हुन्छ।
अब यो महादेवको चाहिँ दर्शन गर्ने दिन भनेर अब त्यो जनताको पक्षमा गर्ने, स्थानीय सरकारको तर्फबाट गर्ने कुरामा हामी त्यत्तिकै लागिरहेका छौँ।
हजुर।
अहिले त्यसलाई चाहिँ त्यहाँको निर्माण कार्यहरूलाई चाहिँ अब त्यो गुणस्तरीय बनाउने होइन, त्यसलाई चाहिँ व्यवस्थित बनाउने, समयमा त्यसलाई चाहिँ काम चाहिँ सम्पन्न गराउने कुराहरूमा हामी त्यति लागिरहेछ भने यो
अब अध्यक्षज्यू, अब विशेष गरी दुप्चेश्वर गाउँपालिकाको एउटा चाहिँ आर्थिक समृद्धिको बाटो भनौँ अथवा चाहिँ गाउँपालिकाको चाहिँ एउटा चाहिँ राम्रो स्रोत पनि हो दुप्चेश्वर महादेव।
हजुर
यहाँ चाहिँ सयौँ भक्तजनहरू दैनिक रूपमा चाहिँ दर्शन गर्न आउँछन्। यतातर्फ पर्यटकको हिसाबमा, पर्यटकीय हिसाबमा पनि कसरी विकास गर्नुभयो? तपाईँ 79 सालमा निर्वाचित भएर आइसकिसकेपछि के परिवर्तन भएको छ यो मन्दिरमा?
एकदम राम्रो प्रश्न गर्नुभयो, यसमा म आउँदै पनि थिएँ। दुप्चेश्वर महादेव मन्दिर यो हाम्रो दुप्चेश्वर गाउँपालिकाको मात्रै नभइकन, यो चाहिँ नुवाकोट जिल्लाको मात्रै नभइकन देशकै एउटा चाहिँ यो ऐतिहासिक धार्मिक धरोहर।
हजुर।
यो सदियौँ कालदेखि यो दुप्चेश्वर भन्ने त्यति चाहिँ प्रसिद्ध परिचित थियो। आज जस्तो बाटोघाटो सञ्चार यातायात के पनि नहुँदाखेरि पनि यो आफैमा प्रसिद्ध थियो।
हजुर।
तर यो पछिल्लो चरणमा त यो चाहिँ अब यहाँको चाहिँ बाटोघाटोको सुगमता होइन
आन्तरिक तथा बाह्य पर्यटन भित्राउनको लागि पनि त्यो विभिन्न कामहरू त गर्नुपर्छ नि त, होइन?
आदि आदि यो हुँदै जाँदाखेरि यो आफैमा झन् अब प्रख्यात हुँदै त आइरहेकै थियो। अब यसलाई हामीले कसरी अझै चाहिँ यसलाई चाहिँ भव्य बनाउने, यसलाई चाहिँ कसरी आन्तरिक यो धार्मिक आन्तरिक पर्यटनलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटन बढाउने भनेर चाहिँ हामी त्यसको लागि चाहिँ लागिरहेछौँ। अहिले दुप्चेश्वर गाउँपालिका जुन अब त्यो कार्यपालिकामा हामी छौँ, अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँको चाहिँ जम्मै त्यो कार्यपालिका टिम नै, सिङ्गो टिम नै अब यो दुप्चेश्वर क्षेत्र विकास कोषको चाहिँ समितिमा पनि छ र यसलाई बाहिरको पनि हामीले केही अल्पसङ्ख्यक दलित लगायत स्वतन्त्र व्यक्तिहरू पनि त्यसमा थप गरेर हामीले क्षेत्र विकास बनाएका छौँ।
हजुर। सिङ्गो टिम। हजुर। सहभागी हुनुहुन्छ। हजुर।
र हामी आएदेखि चाहिँ
तपाईँको दुप्चेश्वरको तपाईँको कन्सेप्ट कस्तो छ? दुप्चेश्वर मन्दिरको कन्सेप्ट कस्तो छ? कस्तो स्ट्रक्चरमा बनिरहेको छ? थोरै सुनौँ न हामी।
अब यो दुप्चेश्वर मन्दिर चाहिँ आफैमा यो अलिकति अलौकिक यो मन्दिर हो। यो यस्तो चाहिँ कुनै पनि ठाउँमा कुनैसँग पनि मिल्दैन।
हजुर।
यो चाहिँ अलिकति अनुपम खालको पनि छ। यो समुद्र सतहदेखि के अरे यो हाम्रो यो तलको यो खोला सतह, खोलाको सतहदेखि 200 मिटरभन्दा माथि हाइटमा पहरोमा चाहिँ अवस्थित यो एउटा चाहिँ अलौकिक अपार खालको चाहिँ हाम्रो प्राकृतिक मन्दिर छ। यो आफैमा त्यो चाहिँ नागको फणा फिजाए जस्तो एउटा पहरोको बिचमा रहेको एउटा चाहिँ व्यवस्थित आफै निर्मित स्वनिर्मित प्राकृतिक मन्दिर हो यो।
हजुर हजुर।
त्यस कारणले यसको महिमा अरूसँग कुनै पनि अब सँग तुलना गर्न मिल्दैन। त्यसैले यो मन्दिर यसलाई चाहिँ हामीले चाहिँ जस्ताको तस्ता यसलाई चाहिँ कुनै पनि एउटा प्राकृतिक स्वरूपलाई नबिगारिकन अब त्यसको वरिपरि बन्ने चाहिँ अरू संरचनाहरू चाहिँ त्यसलाई भक्तजनहरूलाई सुविधा बनाउनको लागि, आकर्षण दिनको लागि, त्यसलाई थप सहयोग पुर्याउनको लागि मात्रै बनाउने हो।
हजुर
हामी त्यो स्वरूपलाई बिगार्दैनौँ, स्वरूपलाई बिगार्दैन, दिनु भएन।
हजुर। यो स्वरूपलाई बिग्रिँदैन, बिग्रिन दिनु पनि भएन, होइन? स्वत आफै चाहिँ प्राकृतिक रूपमा चाहिँ एउटा चाहिँ आफै स्ट्रक्चर छ, स्वनिर्मित छ, त्यसलाई कसरी सहज हुन्छ?
हजुर हजुर हजुर, स्वनिर्मित हजुर।
अब यहाँको चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको लागि चाहिँ होटलहरूको पनि व्यवस्थापन होला, बजारको व्यवस्थापन होला, यहाँ चाहिँ सार्वजनिक शौचालयको व्यवस्थापन होला, लगायत अलिकति लामो लाइन बस्नुपर्ने बाध्यता पनि छ भनेर भन्नुभएको छ। अलिकति यसलाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, के छ?
अब यो अवश्य नै अब यो दिनानुदिन अब यसको प्रसिद्धि बढ्दै गइरहेको सन्दर्भमा अहिले मानिसहरू पछिल्लो समयमा यो आस्था, यो धार्मिक आस्थामा झन् बढी लालयित हुँदै गइरहेको अवस्था पनि छ र यसलाई चाहिँ हामीले यो धार्मिक पर्यटनलाई व्यवस्थित गर्नको लागि हाम्रो यसको यो आउने बाटोघाटो अथवा हाम्रो यसको पेरिफेरीमा रहेको बजारहरूलाई व्यवस्थित बनाउनको लागि त्यो ठाउँमा हामीले बेला बखत त्यहाँको व्यवसायीहरूलाई बोलाएर हामीले बैठक बस्ने गरेका छौँ र हामीले यो ठाउँमा आउने मान्छेहरूलाई कुनै पनि कष्ट नहोस्, उहाँहरूलाई जथाभावी मूल्य लिएर बढी मूल्यमा चाहिँ मार पर्ने र भार पर्ने काम नगर्नुहोस्, किनभने हामीले दीर्घकालीन रूपमा सोच्नुपर्छ, उहाँहरूलाई फेरि पटक पटक आउँ आउँ भन्ने लाग्ने बनाउनुपर्छ भनेर हामीले त्यो सन्देश दिइराखेका छौँ। र बाटोघाटोलाई अहिले चाहिँ पहिलाभन्दा व्यवस्थित, पहिला चाहिँ जम्मै अफरोड थियो, अहिले हाम्रो धेरै ठाउँमा पिच र ढलान पनि भइसकेको छ। कतै कतै थोरै थोरै अब सडक खण्डहरू मात्रै अलिकति बाँकी छन्। त्यस कारण अब बाटोको खासै समस्या छैन। काठमाडौँबाट बढीमा 2.5 घन्टा र 2 घन्टामै आइपुग्न सक्ने बाटो यो जम्मा 64-65 किलोमिटरको मात्रै बाटो हो यो। त्यस कारण बाटोको समस्या छैन, अब बत्तीको समस्या छैन, अनि सञ्चारको समस्या छैन हाम्रो यहाँ, अरू सबै भइसकेको छ। अब यो खोलाको चाहिँ किनारदेखि त्यहाँसम्म जाने यो दुईवटा जाने र आउने दुईवटा चाहिँ बाटोको लाइन छ। अनि महिला, अशक्त, अपाङ्ग, वृद्धहरूको लागि चाहिँ सहज रूपले दर्शन गर्न जान पाउनको लागि त्यसको व्यवस्था पनि हामीले छुट्टै एउटा लाइनको व्यवस्था गरेका छौँ। स्वयंसेवकहरू परिचालन गरेका छौँ। हाम्रो स्थानीय चाहिँ प्रहरीहरूलाई पनि हामीले अलि बेला बेलामा जुन सोमबार, शनिबार लगायत अनि अन्य एउटा चाडपर्वहरूमा चाहिँ विशेष गरी यहाँ बढी भिड लाग्ने भएको हुनाले स्थानीय प्रहरीहरूलाई पनि हामीले त्यसको चाहिँ सहयोग लिने गरेका छौँ र स्थानीयवासीहरूले पनि सहयोग गर्नुहुन्छ। पछिल्लो चरणमा अहिले यो आरती पनि पोहोरको वर्षदेखि यो गत आर्थिक वर्षको श्रावणदेखि चाहिँ हामीले यो आरती, सन्ध्या आरतीको व्यवस्थापन पनि गरेका छौँ। अहिले पनि तपाईँले देखिरहनु भएको छ, अब आरती लागिरहेको छ, गुन्जिरहेको छ, भजन कीर्तन भइरहेको छ। अनि यो कलकल बग्ने कञ्चन खोला, अब यो डाँडापाखा हरियाली, झरना झङ्कार, पहरा लहरा छहरा यी इत्यादि अब हाम्रो यहाँ पार्कहरू बनिरहेका छन्। अब यो बस पार्कहरू अब बन्दैछन्। अब यहाँ नयाँ किसिमको चाहिँ अब आकर्षणका चाहिँ क्षेत्रहरूलाई पहिचान गरेर अझै हामी यसलाई व्यवस्थित बनाउनलाई गुरु योजना बनाएर अगाडि बढ्दैछौँ। अहिले यहाँ चाहिँ यसलाई धामको रूपमा विकसित गर्दै अहिले यहाँ बुद्धको मन्दिर पनि, बुद्धको मूर्ति पनि अब राखिसकेको अवस्था छ। 108 धारा यहाँ बन्दैछ, तपाईँले देखिरहनु भएकै छ होइन। अब यसमा यो 108 धारा बनाउनको लागि चाहिँ हामीले के गर्यौँ भने सकेसम्म दुप्चेश्वर क्षेत्र विकास कोषको रकम हामीले अन्य भौतिक संरचनामा खर्च गर्न सकौँ भन्ने उद्देश्यले यो 108 धाराको लागि चाहिँ हाम्रो पितृको सम्झनामा, हाम्रो गएको पितृको सम्झनामा एक धारो बराबर 15,000 रुपियाँ तपाईँहरूले दिनुभयो भने तपाईँहरूको नाम चाहिँ शिलालेखमा चाहिँ हामी त्यहाँ लिपिबद्ध गर्छौँ, अङ्कित गर्छौँ। त्यसले गर्दा तपाईँको सधैँभरि पितृको स्मरण गरिरहने, जग दुनियाँले देख्ने हुनेछन् भनेर हामीले त्यो सूचना प्रकाशित गर्ने बित्तिकै एकदम चाहिँ त्यहाँ चाहिँ हानाथापसँग त्यसको लागि चाहिँ उहाँहरूले त्यो एउटा 108 धारोमा सहभागिता जनाउनु भयो र अहिले त्यो सम्पन्नको अन्तिम चरणमा पनि पुगिसकेको अवस्था छ।
हजुर, कहिलेबाट सञ्चालन आउँछ यो 108 धारा चाहिँ?
अब यो ठ्याक्कै यो मिति चाहिँ हामी तोक्न सकिराखेका छैनौँ। अब केही अब लामो समय लाग्दैन, केही समयमा नै अब यो पानीको मुहानको व्यवस्था गरिसके पाइप साइप पनि आइसकेको छ। सम्भवतः अब 1-1.5 महिनामा अब चाहिँ सञ्चालन हुन्छ कि भन्ने हामीलाई लागेको छ।
अब आगामी केही दिन पश्चात यहाँ चाहिँ एउटा ठुलो मेला लाग्दैछ भनेर हामीले सुनेका छौँ। यो मेलाको व्यवस्थापन, यो मेलालाई अब कसरी सञ्चालन गर्नुहुन्छ? तपाईँहरूले योजनाहरू के के छन् मेला सञ्चालन गर्नको लागि?
अब यो चाहिँ हाम्रो यो दुप्चेश्वर महादेव मन्दिरमा लाग्ने विशेष मेला भनेको धान्य पूर्णिमाको दिन, मङ्सिर पूर्णिमा भन्छ, धान्य पूर्णिमाको दिन चाहिँ विशेष मेला लाग्छ।
हजुर, मङ्सिर पूर्णिमा। हजुर हजुर हजुर
अब पूर्णिमामा चाहिँ त्यो मेला समापन भएर फर्किने दिन हो। त्योभन्दा अगाडि एकादशीको दिनदेखि नै यहाँ चाहिँ मेलाहरू चाहिँ लाग्न सुरु हुन्छ र यो त्रयोदशी चतुर्दशीमा चाहिँ सबैभन्दा ठुलो जात्रा लाग्छ र पूर्णिमाको दिन चाहिँ फर्किने क्रम सुरु हुन्छ।
हजुर हजुर।
अनि फेरि पूर्णिमाको दिन फर्किसकेपछि फेरि पञ्चमीको दिनसम्म फेरि मेला लागिरहन्छ, अर्को मेला। अनि पञ्चमीमा पनि विशेष मेला लाग्छ त्योभन्दा पछाडि पनि।
ए हजुर
अब त्यो त मेलाको कुरो भयो वार्षिक रूपमा लाग्ने।
हजुर,
अब अहिले यो चाहिँ पहिला पहिला विशेष विशेष अब तिजको बेला, फागु पूर्णिमाको बेलामा, अन्य शिवरात्रि लगायत यस्ता यस्ता विशेष विशेष पर्वमा मात्रै जात्रा लाग्थ्यो भने अहिले चाहिँ प्रत्येक महिनाको होइन हप्ताको सोमबार र शनिबार चाहिँ व्यापकै रूपमा मान्छेहरू आउने गर्नुहुन्छ।
भिड हुन्छ।
अब यो महादेवको चाहिँ दर्शन गर्ने दिन भनेर अहिले पनि पछि पनि जनरल्ली अब यो महादेव मन्दिरमा देवस्थानमा आउनको लागि दिनबार गते यस्तो पर्व हेर्नु पर्दैन, देवता भेट्नको लागि मन्दिरमा जानको लागि आशीर्वाद जहिले पनि लिनुहुन्छ भनेर अलिकति अहिलेको चाहिँ भक्तजनहरू चाहिँ आफूलाई फुर्सद भएको बेलामा भ्याएको बेलामा आउने गर्नुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब सदाबहारै भइसकेको छ, अरू दिनमा पनि अब मान्छेहरू त्यतिकै आउन थालिसक्नु भएको छ। अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले अब अघि मैले भनिहालेँ, हाम्रो स्वयंसेवकको व्यवस्था छ, प्रहरीको पनि व्यवस्था छ, यहाँ चाहिँ क्षेत्र विकास कोषको समितिका सदस्य साथीहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। हामी यसलाई चाहिँ सकेसम्म अब कसैलाई पनि कष्ट नहोस् र अर्को पटक पनि आउँ आउँ लाग्ने होस् र उहाँले अझै अरू चाहिँ अब दसौँ गुणा मान्छेहरू चाहिँ प्रचार गरेर यो ठाउँमा चाहिँ एकपटक जानै पर्ने ठाउँ रहेछ है भन्ने सन्देश दिन सक्नुहोस् भन्ने हिसाबले हामी काम गरिरहेको
भनिसकेपछि धान्य पूर्णिमामा यदि दर्शन गर्न आउने व्यक्तिहरूको लागि त्यति धेरै लाइन बस्नु पर्दैन, सिधा भन्दाखेरि
छौँ। होइन, अब लाइन बस्नु नपर्ने त भन्ने ज्यादै ठुलो भिड हुन्छ, लाइन बस्नु नपर्ने त भने लाइन बस्नै पर्छ, बसेर पनि सबैले दर्शन गर्न सक्ने त्यो दिन त अवस्था हुँदैन, चान्सै रहँदैन। त्यसमा चाहिँ त्यो दिन आउनेले दुप्चेश्वर दर्शनै गर्नको लागि भनेर आउनेले चाहिँ अब त्यो 20-25% पनि सम्भव हुँदैन। र त्यो धान्य पूर्णिमा चाहिँ विशेष गरी दर्शन गर्न आउने भने कोही व्यापार गर्ने सिलसिलामा यो जात्रा मात्र, यहाँ त विभिन्न किसिमका सांस्कृतिक अब यहाँ झाँकी नाच हुन्छ, अब त्यो बम्बो नाच हुन्छ, अब लोकदोहोरीका गीतहरू हुन्छ, या भजन कीर्तन हुन्छ, यहाँ चाहिँ अब सप्ताहहरू लगाउने काम हुन्छ, या विविध किसिमको मनोरञ्जनात्मक अब खेलहरू हुन्छ।
झाँकीहरू हुन्छ हजुर।
अब रोटेपिङ लगायत यहाँ चाहिँ धेरै अब चाहिँ खालका चाहिँ अब त्यहाँ आकर्षणका चाहिँ अब क्षेत्रहरू हुने भएको हुनाले जात्रा मेला हेर्न, रमाइलो हेर्नकै खातिर मान्छे बढी आउने गर्छन् र त्यो सबै जाने हो भने त 5 दिनमा पनि पालो त्यहाँ चाहिँ लाइन लाएर त पुग्नु सक्ने अवस्था छैन, कुनै पनि हालतमा जसै गरे पनि त्यहाँ सम्भव हुँदैन।
अब धेरै भक्तजनहरू चाहिँ आज पहिलोचोटि आउनु भएको छ होइन, हामीले चाहिँ उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ पहिलोचोटि आएको, विभिन्न सामाजिक सञ्जालबाट हेरेर आएको भनेर भन्नुभएको छ। आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरूलाई चाहिँ हजुरको के भनाइ छ जो आउनु भएको छैन यस मन्दिरमा, यस दुप्चेश्वर मन्दिरमा एउटा गाउँपालिकाको तर्फबाट, एउटा गाउँपालिकाको अध्यक्षको तर्फबाट के भन्नुहुन्छ उहाँहरूलाई, नआउनु भएका र आउनुभएका दर्शकहरूलाई?
अब दुप्चेश्वर मन्दिरमा म मन्दिरमा आफै पुगेर स्वयं मेरै आफ्नै हातमुखले म पूजा गर्छु भन्ने चाहनेहरूको लागि चाहिँ यो विशेष जात्रा मात्रा अब मेलाको अवसर पारेर भन्दा पनि अन्य बार आइदिनु भयो भने पनि भगवान्ले कुनै पनि यो तिथि बार हेरेर उहाँहरूलाई पक्षपात गर्नुहुन्न, अघिपछि पनि गर्न सकिन्छ। अलिकति रमाइलो पनि हेरौँ, दर्शन पनि गरौँ भन्ने हो भने चाहिँ त्यो दिन चाहिँ अलिकति कष्ट उठाउनु पर्ने हुन्छ, लाइनमा बस्नुपर्ने हुन्छ। पूजा गर्नको लागि चाहिँ सोमबार र शनिबार विशेष गरी भिड हुन्छ, अरू बारहरू चाहिँ सामान्य हुन्छ, सहजै रूपमा गएर चाहिँ पूजा गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ त्यो बार तिथि मिति चाहिँ त्यसरी हेरेर आफ्नो आफ्नो अनुकूलता हेरेर म अलिक कष्टै उठाउँछु, अलिक भिडभाडमा रमाइलो बेलामा जान्छु भन्नुहुन्छ भने त्यसरी पनि आउन सक्नुभयो। मात्र पूजा गर्ने र यसो यहाँको चाहिँ वरिपरिका दृश्यहरू अन्य किसिमको चाहिँ अलि अब पर्यटकीय हिसाबले आउनुहुन्छ भने चाहिँ जुनसुकै बेला आउन सक्नुहुन्छ। त्यसरी आउँदाखेरि यहाँहरूलाई भरपुर सहयोग हुन्छ। क्षेत्र विकास कोषले यहाँहरूको असहजतालाई चाहिँ सहजता बनाउने काम गरिरहेको हुन्छ।
हस्, thank you महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, thank you हजुर।